हेलो सबैलाई सेवा नमस्कार है। मैले चाहिँ फेरि यो के भन्दाखेरि ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ यसको चाहिँ इम्पोर्टेन्ट क्वेसन विथ सोलुसन लिएर आएको छु। अनि यहाँ चाहिँ जुन यो चाहिँ इम्पोर्टेन्ट टपिकको बारेमा हैन स्मार्ट तरिकाले चाहिँ हामीले निन्जा टेक्निक हालेर चाहिँ पढ्छौँ है त। इम्पोर्टेन्ट थ्योरीहरू मैले यो चाहिँ नयाँ सिलेबस अनुसार चाहिँ फिल्टर गरेर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएको छु है त। यसमा चाहिँ अब जस्तै हाम्रो के हुन्छ भन्दाखेरि define the step and touch voltage भनेको, अनि पछाडि explain any one method for determine the resistivity of the ground भनेको छ। योमा भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि स्टेप भोल्टेज भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै the step voltage difference between the two point on the earth surface separated by a distance of one place 1 meter in the direction of the maximum potential gradient V step rho L by 2 pi 1 by R1 minus 1 by R2 गरेर चाहिँ हाम्रो चाहिँ यो भनेको चाहिँ के हुन्छ भन्दा स्टेप भोल्टेजको डेफिनेसन भइदियो। अनि त्यसरी जब कि के हुन्छ त भन्दाखेरि दुईवटा पोइन्ट छ अर्थ सर्फेसको, दुईवटा पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज डिफरेन्स चाहिँ के हुन्छ भन्दाखेरि एकअर्कामा चाहिँ 1 मिटरको डिस्टेन्समा चाहिँ सेपरेट गरिएको हुन्छ भने अनि त्यसकै त्यो भन्छ नि पोटेन्सियल ग्रेडियन्टको डिरेक्सनमा चाहिँ छ भने चाहिँ भी स्टेप भनेको चाहिँ के हुन्छ रो एल बाई 2 पाई अनि पछाडि 1 by R1 minus 1 by R2 चाहिँ हुन्छ है त। अनि अर्को कुरा हेरौँ टच भोल्टेज। स्टेप भोल्टेज भनेको त त्यो भइदियो। स्टेप भोल्टेज भनेको चाहिँ के हुन्छ भने त्यो पर्सनलाई चाहिँ एकदमै के हुन्छ भने त्यसको नजिक गइदियो भने चाहिँ डेन्जर हुने चान्सेस छ, फल्टहरू करेन्ट फ्लो हुनसक्छ होइन, तर यसमा इलेक्ट्रिक सक लाग्न सक्छ। तर के हुन्छ भने टच भोल्टेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज डिफरेन्स बिट्विन the के हुन्छ भन्दाखेरि hand touching the faulted structure, त्यो फल्टेड स्ट्रक्चरमा चाहिँ हातले टच गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि स्ट्यान्डिङ अन अ ग्राउन्ड, जब कि त्यो स्ट्यान्ड ग्राउन्डमा स्ट्यान्ड उभिएको छ भने के हुन्छ भन्दाखेरि बिट्विन the के हुन्छ grounded and metallic structure a point M away from the structure भने चाहिँ 1 मिटर त्यो मेटालिक स्ट्रक्चरबाट चाहिँ 1 मिटर पर चाहिँ सम्म चाहिँ के हुन्छ भन्दाखेरि त्यो टच भोल्टेजको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ के हुन्छ भने भोल्टेजको डिफरेन्स हुन्छ कि त्यो बिचमा चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेजको डिफरेन्स हो टच भोल्टेज भनेको। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट ह्यान्डबाट चाहिँ फिट गरिएको हुन्छ। अनि त्यो 1 मिटरको डिस्टेन्ससम्म चाहिँ के हुन्छ भने त्यो एकदमै रिस्क हुन्छ, डेन्जर हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ टच भोल्टेजको फर्मुला भने चाहिँ अथवा टच भोल्टेज चाहिँ के भन्नु सकिन्छ भने भिजिपिआर माइनस भी स्ट्रक्चर गर्नु पऱ्यो एट अ 1 मिटर। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति मोर डेन्जरस हुन्छ, किनभने के हुन्छ भन्दाखेरि स्टेप भोल्टेज भन्दा चाहिँ अझै खतरा हुन्छ, डेन्जर हुने चान्सेस छ। के हुन्छ भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि करेन्ट चाहिँ एकदमै धेरै पास हुन्छ हट रिजनमा चाहिँ, त्यो भएको कारणले गर्दाखेरि यो टच भोल्टेज र स्टेप भोल्टेजको चाहिँ यति चाहिँ हामीले डिफाइन गर्नु सकियो है त। अब भनेको चाहिँ यसको भने चाहिँ के हुन्छ भन्दा कसरी त्यो ग्राउन्डको रेसिस्टिभिटीलाई चाहिँ कसरी डिटरमाइन गर्नु सकिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ देखाउँछु है त। भन्दाखेरि जस्तै अब के हुन्छ त भन्दाखेरि मेथडहरू छ। मेथड भनेको डिफ्रेन्ट डिफ्रेन्ट मेथड छ। वेबिनार 4 इलेक्ट्रोड मेथड भइदियो होइन, यो ग्राउन्ड रेसिस्टिभिटीको लागि। जस्तै अब चारवटा इलेक्ट्रोडहरू छ भने चाहिँ C1 P1 C2 P2 चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेट लाइनमा चाहिँ पठाइएको हुन्छ। अनि त्यहाँदेखि चारवटा इलेक्ट्रोडलाई स्ट्रेट लाइनमा इक्वल स्पेसिङमा चाहिँ, जस्तै कि त्यो इक्वल स्पेसिङ ए भएकोमा चाहिँ चारवटा इलेक्ट्रोडलाई चाहिँ के हुन्छ भने स्ट्रेट लाइनमा राखिन्छ। अनि त्यस पछाडि त्यहाँबाट करेन्ट इन्जेक्टेड हुन्छ भने पछाडि करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि त्यो आउटर इलेक्ट्रोड C1 र C2 को बिचबाट चाहिँ इन्जेक्टेड हुन्छ। र के हुन्छ भन्दाखेरि भोल्टेज चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो P1 र P2 के हुन्छ भने इलेक्ट्रोडको बिचमा चाहिँ मेजर गरिन्छ भोल्टेज। त्यो भनेको चाहिँ रेसिस्टेन्स भनेको चाहिँ के भइदियो भन्दा भी बाई I भइदियो। अनि त्यहाँदेखि सोइल रेसिस्टेन्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै rho 2 pi A into R हुन्छ क्या। ए भनेको के हुन्छ भन्दाखेरि स्पेसिङ क्या, स्पेसिङ बिट्विन इलेक्ट्रोड।
भइदियो। अनि त्यहाँदेखि आर भनेको त त्यो रेसिस्टेन्स भइदियो, सोइल रेसिस्टिभिटी रो भने चाहिँ 2 पाई ए इन्टु आर भइदियो। यो वेबिनार मेथडबाट चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि ग्राउन्डको चाहिँ ग्राउन्ड रेसिस्टिभिटी चाहिँ के गर्नु सकिन्छ भने डिटरमाइन गर्नु सकिन्छ। यो केसहरू भइदियो है त। जस्तै अनि यो अर्को छ भने चाहिँ what is distribution service area भनेको छ। Describe the factor affecting site selection of the distribution sub station भनेको छ। जस्तै डिस्ट्रिब्युसन सर्भिस एरिया भनेको के हो, अनि त्यस पछाडि त्यो भने चाहिँ डिस्ट्रिब्युसन सब स्टेसन चुज गर्दाखेरि चाहिँ के के कुराहरूले चाहिँ एफेक्ट गर्छ, त्यो फ्याक्टरहरू के के हो त भन्ने कुरा चाहिँ डिस्क्राइब गर्नु लागेको छ होइन। यो मैले डिस्ट्रिब्युसन सर्भिस एरिया अगाडि पनि डिफाइन गरिहालेको छु, त्यही कुराहरू भइदियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन अब भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो फ्याक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युसन फ्याक्टरहरू भनेको चाहिँ के हुने रहेछ भन्दाखेरि लास फी LASS, लास फी LLASS LL double LASS FE गरेर है हाम्रो फ्याक्टर भइदियो। यो भने चाहिँ लोड सेन्टर भइदियो, ल्यान्ड एभाइलेबिलिटी भइदियो क्या। लोड सेन्टर भने चाहिँ के हुन्छ, sub station should be located near the load center भने चाहिँ सकभर चाहिँ के हुन्छ भन्दाखेरि सब स्टेसन चाहिँ एकदमै त्यो लोडहरू नजिकै भइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि लसहरू, भोल्टेज लसहरू मिनिमाइज हुन्छ अनि भोल्टेज ड्रपहरू मिनिमाइज हुन्छ नि त। ल्यान्ड एभाइलेबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भने त्यसको लागि आवश्यक हुनु पऱ्यो, जस्तै अब जमिनहरू पनि आवश्यक अनुसार हुनु पऱ्यो क्या। जस्तै अनि एक्सेसिबिलिटी पनि हुनु पऱ्यो, त्यहाँ रोडहरू त्यो ट्रान्सपोर्टेसनहरू होइन, ट्रान्सफर्मर इक्विपमेन्टहरू ट्रान्सपोर्ट गर्नुको लागि एक्सेसिबिलिटी हुनु पऱ्यो होइन। अनि त्यहाँदेखि मेन्टेनेन्स हुनु पऱ्यो होइन। जस्तै अब इन्भाइरोमेन्टल फ्याक्टरहरूले, धेरै इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तै अब बाढी पहिरो, ल्यान्डस्लाइड होइन, भूक्षय, सबै त्यो कुराहरूले पनि एक्सट्रिम वेदर कन्डिसन, क्लाइमेट चेन्जहरूले पनि इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ प्रभाव पार्छ। त्यो भएको कारणले proximity to grid should be के हुन्छ close high voltage grid source to के हुन्छ reduce the transmission line length and the cost भनेको छ। अनि त्यहाँदेखि सेफ्टी एन्ड सेक्युरिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि अवे फ्रम the के हुन्छ भन्दाखेरि densely populated area, school, hospital, त्यो कुराहरू चाहिँ छ। अनि फ्युचर लोड ग्रोथ भनेको चाहिँ के हुन्छ, लोकेसन should be के हुन्छ accommodate future load increase and the additional इक्विपमेन्टहरू छ होइन। सोइल कन्डिसनहरू भइदियो, जेनेरेसन भइदियो, जेनेरेसन स्टेसन, स्टेप अप के हुन्छ ट्रान्सफर्मर अनि ट्रान्समिसन लाइन अनि स्टेप डाउन ट्रान्सफर्मरहरू यो सबै एन्ड सो अन है त। अनि यो अर्को पनि फेरि इम्पोर्टेन्ट छ झन्, यो भनेको चाहिँ के हुन्छ डिफ्रेन्ट के हुन्छ भन्दा explain different type of the tower use in transmission line and also explain the जस्तै डिफ्रेन्ट टाइपको टावरहरू अनि त्यस पछाडि त्यसको चाहिँ जुन हाम्रो हाइटहरू होइन, अनि त्यहाँदेखि सेल्डिङ एङ्गल होइन, अनि त्यहाँदेखि त्यसको जुन डिफ्रेन्सहरू होइन, डेभिएसनहरू चाहिँ सँगै छ। टावर भनेको चाहिँ के हुन्छ type A, type B, type C, type D, type E भइदियो अनि क्रसिङ टावर भइदियो। टावर टाइप ए टावरमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि ए भनेको टेन्जेन्ट टावर भइदियो, यो भनेको चाहिँ स्ट्रेट सेक्सनहरूमा युज गरिन्छ। अनि बी भनेको चाहिँ टाइप बी भनेको चाहिँ के हुन्छ स्मल एङ्गल टावरहरू भइदियो, 2 डिग्रीदेखि 15 डिग्रीसम्म डेभिएसन हुन्छ। प्रायः यो भने चाहिँ स्मल लाइन बेन्डको लागि चाहिँ युज गरिरहेको हुन्छ टाइप बी। टाइप सी भनेको चाहिँ जस्तै मिडियम एङ्गल टावर भनेको 15देखि चाहिँ कति पर्सेन्टसम्म गएको हुन्छ त भन्दाखेरि कति डिग्रीसम्म गएको 15 डिग्रीले 30 डिग्रीसम्म डेभिएसन भएको हुन्छ। यो भनेको मिडियम बेन्डको लागि युज गरिन्छ, लाइन चाहिँ मिडियम बेन्ड। अनि डी भनेको चाहिँ के हुन्छ भन्दाखेरि लार्ज एङ्गल अफ टावर के हुन्छ 30 डिग्रीदेखि 60 डिग्रीसम्म डेभिएसन भएको हुन्छ। यो भनेको चाहिँ अलिकति सार्प बेन्डको लागि चाहिँ युज गरेको हुन्छ। अनि डेड इन टावरको भने चाहिँ 60 डिग्रीदेखि 90 डिग्रीसम्म, यो भने चाहिँ लाइन इन सब स्टेसनमा युज गरिन्छ। अनि क्रसिङ टावर भनेको चाहिँ के हुन्छ भने चाहिँ के हुन्छ भने टल टावर अनि त्यसपछि रिभर क्रसिङ, रनवे, हाइवेहरू क्रसिङको लागि चाहिँ युज गरिएको हुन्छ है त। अनि यहाँ भने चाहिँ जस्तै हाइट अफ टावर कन्फिगुरेसनहरू छ H1 plus H2 plus H3 गरेर H4सम्म छ। अनि H1 यो हाइटहरूको अलिकति क्यालकुलेसन स्यागहरू पनि पार्ट छ, यो चाहिँ अगाडिदेखि नै बुझ्दै आइरहेको कुरा हो है त।
यहाँ भनेको चाहिँ अनि अर्को भनेको चाहिँ के हुन्छ भने चाहिँ what are the important के हुन्छ भने factory test conducted on a insulator, give the brief procedure for a conducting each के हुन्छ भन्दाखेरि this test भनेको छ। यो भनेको चाहिँ इन्सुलेटर भनेको चाहिँ के हुन्छ, इन्सुलेटर मस्ट के हुन्छ भन्दाखेरि इन्सुलेटर भनेको चाहिँ एउटा जुन हाम्रो मेटेरियल हो होइन, त्यो मेटेरियलले चाहिँ के हुन्छ भन्दाखेरि त्यो करेन्ट फ्लोलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के हुन्छ does not conduct the electric current हो नि त। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट इन्सुलेटर टेस्टहरू गर्नुपर्ने हुन्छ। अब visual inspection test, check the crack होइन, त्यो अब क्र्याक छ कि छैन त्यो सबै त्यो ग्लासहरू पोर्सिलिनहरूलाई चाहिँ टेस्टिङ गर्नुपऱ्यो, त्यो चेक गर्नुपऱ्यो क्या टेस्टिङभन्दा अगाडि। अनि त्यहाँदेखि यो भने चाहिँ प्रुफ मेकानिकल लोड टेस्टहरू गर्नुपऱ्यो, अनि फ्ल्यास ओभर टेस्टहरू गर्नुपऱ्यो, त्यहाँनिर पावर फ्रिक्वेन्सी भोल्टेजहरू एप्लाई गरेर टेस्ट गर्नुपऱ्यो, वेट टेस्ट गर्नुपऱ्यो होइन। वेट टेस्ट भनेको चाहिँ के हुन्छ, वाटर स्प्रे गरेर चाहिँ होइन कति डिग्रीमा कति मिनटसम्म चाहिँ गर्दाखेरि अलमोस्ट वेट टेस्ट र ड्राई टेस्ट भनेको 1 मिनट चेक गर्ने, अनि त्यस पछाडि फेलियर हुन्छ कि हुँदैन त्यो ट्राई गर्ने। अनि यो भनेको चाहिँ इम्पल्स भोल्टेज टेस्ट भन्छ, इम्पल्स भोल्टेज टेस्ट पनि गर्ने। यसमा भन्छ 1.2 के हुन्छ भन्दाखेरि बाई के हुन्छ 50 मिली सेकेन्डसम्म चाहिँ माइक्रो सेकेन्डसम्म चाहिँ के हुन्छ भन्दाखेरि भोल्टेज एप्लाई गरेर स्ट्यान्डर्ड इम्पल्स भोल्टेज नि टेस्ट गर्ने। त्यहाँनिर अब पङ्क्चर हुन्छ कि हुँदैन त्यो गर्दाखेरि। अनि अब भन्छ त्यस्तै पङ्क्चर टेस्ट भनेको चाहिँ के हुन्छ, त्यहाँ ओइल हाई भोल्टेज अथवा के हुन्छ भन्दाखेरि एप्लाई गरेर चाहिँ हाई भोल्टेजहरू एप्लाई गरेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो इन्सुलेटरमा हो जस्तै के हुन्छ भन्दाखेरि पङ्क्चर टेस्ट गरिन्छ क्या। अनि टेम्परेचर साइकल भनेको चाहिँ जस्तै अब सर्टेन टेम्परेचर पठाएर चाहिँ त्योमा चाहिँ के हुन्छ भन्दाखेरि क्र्याक हुन्छ कि हुँदैन। यदि यो इन्सुलेटर टेस्टमा भने चाहिँ भोल्टेज अथवा टेम्परेचर अथवा वाटर होइन जेसुकै पठाए पनि त्यो सर्टेन टाइम इन्टरभलसम्म चाहिँ चेक गरिन्छ। चेक गरिसकेपछि त्यो भनेको डिस्ट्रोय भइदियो भने सकिन गयो, तर डिस्ट्रोय भएन अलिकति त्यसले धान्नु सक्यो भने चाहिँ त्यसलाई युज गरिन्छ है त। कोरोना भनेको के हो त भन्दाखेरि जस्तै कोरोनाहरू भनेको चाहिँ जस्तै कोरोना फर्मेसनहरू भनेको जस्तै त्यो अनवान्टेड नोइज होइन, हिसिङ साउन्डहरू त्यो जस्तै हाई भोल्टेज ट्रान्समिसनहरूमा तारहरूमा आइराखेको हुन्छ नि, त्यही कुराहरू चाहिँ के हुन्छ कोरोना हो। त्यो कोरोनालाई कसरी रिड्युस गर्नु सकिन्छ भन्ने कुराहरू पनि छ। कोरोना भनेको चाहिँ ionization air around the conductor when the electric field gradient excess and dielectric strength of the air। एयरको breakdown भनेको चाहिँ के हुन्छ 30 केभी पर सेन्टिमिटर हो है। अनि यो भनेको चाहिँ के हुन्छ भने जस्तै त्यहाँनिर भोइलेट ग्लो अथवा झिलिक झिलिक त्यो बत्ती जस्तो चाहिँ स्पार्किङ देखिन्छ नि त्यो लाइटमा, त्यो भनेको चाहिँ के भन्छ हिसिङ साउन्डहरू चाहिँ प्रड्युस गर्छ कि ओजोन होइन। त्यो भएको कारणले गर्दाखेरि यो भने चाहिँ के हुन्छ कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ यहाँ छ दुईवटा, यहाँ भने चाहिँ फिगर नि छ है त, corona glow around the conductor यो भइदियो, डिस्टेन्स सर्टेन डिस्टेन्स दुईवटा कन्डक्टर बिचमा। अनि त्यहाँबाट यो भनेको चाहिँ कोरोना इन्सेप्सन भोल्टेज भनेको चाहिँ के हुन्छ त भन्दाखेरि M E naught R ln D by R गर्दाखेरि चाहिँ सर्फेस इरेगुलारिटी भन्छ एम not. अनि त्यहाँबाट यो भनेको चाहिँ 0.8 भइदियो। यो स्ट्यान्डर्ड भोल्टेजहरू राखेर चाहिँ अनि के हुन्छ भन्दाखेरि क्रिटिकल डिस्रप्टिभ भोल्टेजहरू पिक फर्मुलाहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि 21.1 MR delta MR del ln log अथवा डी बाई are भने चाहिँ यो भइदियो। अनि त्यो कोरोना के हुन्छ भन्दाखेरि पिक, यो भने चाहिँ पिक फर्मुला डिस्रप्टिभ भोल्टेज हुन्छ भने कोरोना पावर लस फर्मुला भनेको चाहिँ यो फर्मुला पनि यति थाहा हुनुपर्छ। यति लेखिदियो भने चाहिँ हाम्रो यो सर्ट नोट कभरअप हुन्छ है त। त्यही हो, यसलाई चाहिँ हामीले चाहिँ यस्तरी चाहिँ हेर्नु सकिन्छ, राम्रो तरिकाले बुझ्नु पनि सकिन्छ है त। अनि यहाँ अर्को फेरि इम्पोर्टेन्ट क्वेसन नि लिएर आएको छु। यो भनेको चाहिँ सर्ट नोटमा है, यो भनेको चाहिँ सर्ट नोटमा एकदमै आउने चान्सेस हो, यो नयाँ सिलेबस अनुसार हो। यसमा भन्छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर प्लेसमेन्ट एन्ड साइजिङको बारेमा चाहिँ के हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरूको चाहिँ के हुन्छ यति स्टेप डाउन गरेर चाहिँ 33देखि 0 केभी यो गराउँदाखेरि के हुन्छ भने कन्ज्युमरहरूले चाहिँ के गर्नुहुन्छ प्रोपर साइजिङ अथवा के हुन्छ भन्दा क्रिटिकल त्यो लोकेसन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्सफर्मरहरू चाहिँ साइज अथवा होइन ट्रान्सफर्मर कन्डक्टर सेलेक्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै ट्रान्सफर्मर त्यो सर्भिस दिँदाखेरि चाहिँ त्यो एरिया पनि सेन्टरमा हुनुपर्छ होइन, सबै कन्ज्युमरहरूले इक्वल रूपमा डिस्ट्रिब्युट गर्ने टाइपले चाहिँ हुनुपर्छ भनेछ। अनि यी स्ट्यान्डर्ड रेटिङहरूको लागि यति, अनि प्लेसमेन्ट क्राइटेरियाहरू अब इन्डस्ट्रियल बोर्ड कतिमा राख्ने त्यो भन्ने कुरा चाहिँ यहाँ छ भने चाहिँ should be 500, अर्बनको लागि भनेको चाहिँ के हुन्छ भन्दाखेरि 250देखि 500 मिटर हुनुपर्छ होइन डिस्टेन्स। अनि त्यहाँदेखि स्ट्यान्डर्ड रेटिङ भनेको चाहिँ 25 होइन, अनि त्यहाँदेखि 100 200 केभिएको चाहिँ जेनेरेटरहरू हुनुपर्छ होइन, ट्रान्सफर्मर हुनुपर्छ। अनि त्यहाँदेखि के हुन्छ इन्डस्ट्रियल लोड भइदियो। अनि radial versus ring type distribution feeder भनेको चाहिँ योबाट गराउँदाखेरि दुईवटा रेडियल फिडर र रिङ फिडरको चाहिँ यहाँनिर के भन्छ डिफ्रेन्सिएट गरेर कस्ट, रिलायबिलिटी, प्रोटेक्सन होइन, भोल्टेज र प्रोफाइल युज, त्यसको आधारमा चाहिँ सबै यहाँ सिङ्गल पाथ रहेछ होइन फिडरको लागि, लुप रिङ मेन फिडरको लागि लुप जस्तो हुँदो रहेछ, अनि लो कस्ट हुँदो रहेछ, हायर कस्ट हुँदो रहेछ। यता यसरी चाहिँ हामीले ट्याक्कसँगले चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि पुवर फल्ट हुँदो रहेछ रिलायबिलिटी, यता भने हाई, अनि त्यो प्रोटेक्सन भने सिम्पल हुँदो रहेछ भने रिङमा चाहिँ अलिकति कम्प्लेक्स हुँदो रहेछ, भोल्टेज प्रोफाइल भने डिक्रिज हुन्छ भने यता बेटर हुन्छ। यो कुरा चाहिँ हामीले ट्याक्कसँगले यो ट्रान्सफर्मर यो के अरे रेडियल भर्सेस रिङ टाइप पनि डिफ्रेन्सिएट गरियो है त। Thank you everyone, आज चाहिँ मैले यति नै गरेँ यसको लागि चाहिँ है त, मजाले हेर्नु होला है त।